नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा,
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
दार्जिलिङका विभिन्न शाखाका गोरामुमो कार्यकर्ताहरू गोजामुमोमा सामेल। आन्दोलन बिथोल्नुमा राज्यको हात नभएर केन्द्रको हात रहेको अनित थापाको भनाई। सिटोङ 1 ग्राम पञ्चायत क्षेत्रमा बाटोको जीर्ण अवस्था, बाटोको समस्याले पर्यटन व्यवसायमा धेरै असुविधा। नागरी फार्ममा शहीद श्रद्धाञ्जली एवं सम्वर्धना कार्यक्रम सम्पन्न। यता District Council for School Games and Sports कालेबुङको आयोजनामा कराते प्रतियोगिता सम्पन्न। अनि गोरुबथानमा साहित्यकार स्वर्गीय हाइमान दास राई किराँत स्मृति सभा सम्पन्न।
दार्जिलिङका विभिन्न क्षेत्रहरूबाट आज 400 परिवार गोरामुमो त्यागी गोजामुमोमा सामेल भएका छन्। रङ्बुल धोत्रिया रङबुक समष्टिको तत्वावधानमा रङबुक सार्वजनिक भवनमा सम्पन्न सभामा जीटीए चेयरम्यान अनित थापाको विशेष उपस्थितिमा गोरामुमोका 400 परिवार आज गोजामुमोमा सामेल भएका छन्। गोजामुमो महासचिव अनित थापाको बाहुलीबाट ती नयाँ समर्थकहरूले पार्टीको झण्डा ग्रहण गरेका थिए। सभामा श्रमिकहरूको हितमा गोजामुमोले धेरै काम गरिरहेको जेबी तामाङले बताएका छन्।
जेएनएलएफको समर्थकहरूले आज जोइन गरेको छ, पार्टीमा समावेश भएको छ। किनभनेदेखिलाई मैले अस्ति पनि भने तपाईँहरूलाई, यथार्थको राजनीति हामी गर्नुपर्छ। यथार्थ के हो यो कुरा बुझेर नै आज सम्पूर्ण चियाबारीको कुलेङ बगान, फरेस्ट भिलेज, आज बस्ती सबै जग्गाबाट आज हामी गोजामुमोको आज हामी जेएनएलएफलाई छोडेर हामी त्यागेर आउँदैछौँ।
सभालाई सम्बोधन गर्दै अनित थापाले गोर्खाल्यान्ड आन्दोलन बङ्गालले होइन केन्द्रले दबाएको आरोप लगाएका छन्।
एउटा मान्छेको दिमागमा बङ्गालले एट्रोसिटी गर्दैछ भनेर हालिदिएको छ नि, अब त्यहाँबाट उटपटाङ काम गर्नु लागेपछि, गाडी चलाउनु लागेपछि त पुलिसले रोक्छ नि, ल एन्ड अर्डर त पुलिसको कन्ट्रोलमा हुन्छ। अनि त्यसलाई चाहिँ यिनीहरूले पोलिटिकल क्यापिटलाइज गर्दैछ। अब जति पनि आन्दोलनमा हेर्नुहोस्, 86 देखिको आन्दोलनमा अहिलेसम्मको आन्दोलनमा तपाईँहरूले हेर्नुहोस्, हाम्रो शहीद भएको चाहिँ गोली चलाउने चाहिँ बङ्गाल पुलिस होइन, सिआरपिएफ होइन। दिल्लीबाट गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि सिआरपिएफै नपठाइदिएको भए दिल्लीले आन्दोलन दबाउनुको लागि सिआरपिएफ पठाएर आन्दोलन दबाएको हो नि त। तर यहाँ चाहिँ एउटा फेक इमेज हालिदियो, के हालिदियो भने बङ्गालले गोर्खालाई दबायो, बङ्गाल पुलिसले गोली चलायो भनेर। हेर्नुहोस्, 86को आन्दोलन रेकर्ड हेर्नुहोस् न, गोली चलायो कसले? बङ्गाल पुलिस मात्रै हुँदाखेरि हाम्रो आन्दोलन चढिरहेको थियो, कसले रोक्नु सकेको थिएन। जब दिल्लीले सेन्ट्रल फोर्स यो आन्दोलनलाई दबाउनुपर्छ भनेर पठाएपछि भनेपछि दबाउने चाहिँ सेन्ट्रल हो कि बङ्गाल हो, त्यो हामीले जजमेन्ट गर्नुपर्छ नि त। हाम्रो यो चिजहरू हामी यो छौँ। हेर्नुहोस्, यो चिजले चाहिँ हामीले मान्छेलाई गएर सचेत बनाउनुपर्छ। दिल्लीले नै हामीलाई मार्छ पनि, दिल्लीले नै हामीलाई गोर्खाल्यान्डको लोभ देखाएर भोट हाल्नु पनि लगाउँछ र दिल्लीले नै हामीलाई केही कुरो पनि दिँदैन। हामीलाई शान्तिसँगले बस्नु नदिने चाहिँ दिल्ली सरकारै हो।
खरसाङ खण्ड अन्तर्गत सिटोङ क्षेत्रमा हाल बाटोको जीर्ण अवस्थाको कारण ग्रामीण पर्यटक व्यवसायमा निकै असुविधा भइरहेको गुनासो अघि आएको छ।
दार्जिलिङ पहाडको ग्रामीण पर्यटनको क्षेत्रमा सिटोङले धेरै उन्नति गरेर लगिरहेको छ। यहाँ दैनिक धेरै पर्यटकहरू भित्रने गर्छन्, तर हालमा बाटोको खराब अवस्थाले गर्दा ग्रामीण पर्यटन व्यवसायमा निकै असुविधा भइरहेको कुरा अघि आएको छ। सिटोङमा धेरै पर्यटकहरू सिलगढी, खरसाङ, मङ्पू अनि दार्जिलिङको बाटो भएर आउने गर्छन् अनि वर्तमान समयमा बाटोले गर्दा पर्यटकहरूलाई निकै असुविधा भइरहेको यहाँको ग्रामीण पर्यटन व्यवसाय क्षेत्रमा लागिपरेका उद्यमीहरू बताउँछन्। सिटोङबाट दैनिक गाडीहरू खरसाङ, दार्जिलिङ, सिलगढी, मङ्पूतिर जाने गर्छन्, तर बाटोको खराब अवस्थाले गर्दा स्थानीयहरूलाई धेरै असुविधा भइरहेको गाउँलेहरू बताउँछन्। सिटोङ 1 ग्राम पञ्चायत अन्तर्गत पर्ने सडकमा अहिले ठाउँ ठाउँमा खाल्टा परेको साथै अलकत्रे सडक भत्केर जीर्ण बनेको छ। विशेष रूपमा दुई चक्के वाहन र साना गाडीहरू यस सडक भएर कुद्न निकै जोखिमपूर्ण र असुविधा भइरहेको गाउँलेहरू बताउँछन्। सिटोङको शोचनीय अवस्था विषय बोल्दै सिटोङ इको ट्राइबल्स वेलफेयर सोसाइटीको सचिव तितस लेप्चाले बाटोको दयनीय अवस्थाले गर्दा दैनिक रूपमा कुद्ने गाडीहरूलाई निकै असुविधा भइरहेको साथै सिटोङको लागि आएको पर्यटकहरू बोक्ने गाडीहरूलाई पनि धेरै असुविधा भइरहेको गुनासो अघि राखेका छन्।
सर्भिस गाडीहरू चाहिँ यहाँबाट खरसाङ जान्छ, दार्जिलिङ जान्छ, सिलगढी जान्छ र यहाँ हिँड्नुको लागि एकदम हाम्रो नानीहरू स्कुल जान्छ, अप्ठ्यारो परिरहेको छ। र अर्को चाहिँ के भने हाम्रो टुरिज्मको क्षेत्र भएको कारणले गर्दा धेरै गाडीहरू आइरहेछ, त्यसले गर्दा एकदम अप्ठ्यारो भइरहेछ। यसो विभागीय पक्षबाट यसको केही हुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ।
शहीद हिराबहादुर थापा वीरचक्र मरणोपरान्त पेयजल उपभोक्ता समिति नागरी फार्म स्कुल गाउँको तत्वावधानमा शहीद श्रद्धाञ्जली एवं शहीद सम्वर्धना कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा शहीद 34 गोर्खा राइफल्सका लान्स नायक हिराबहादुर थापा अनि EFR rifleman शहीद मिकमार थापाको प्रतिकृतिमा माल्यार्पण गरिएको थियो। उल्लेखनीय छ, शहीद हिराबहादुर थापाले 25 सेप्टेम्बर 1987 सालको दिन सियाचिन ग्लेसियरमा पाकिस्तानी उग्रवादी विरुद्ध चलाइएको मेघदूत अपरेसनमा वीरगति प्राप्त गरेका थिए। यसरी नै EFR जवान मिकमार तामाङ 15 फरवरी 2010मा मेदिनीपुरको सिल्दामा भएको माओवादी हमलामा शहीद बनेका थिए। शहीद हिराबहादुर थापाको देशप्रेमको सम्मानमा सरकारद्वारा पेयजल परियोजना उपलब्ध गराइएको छ। यसै परियोजनाको उपभोक्ता समितिले गत वर्षदेखि शहीद श्रद्धाञ्जली एवं शहीद परिवार सम्वर्धना कार्यक्रम आयोजना गर्दै आइरहेको हो। आज सम्पन्न कार्यक्रमको अध्यक्षता PR सुब्बाले गरेका थिए। यङ्कर्स एकाडेमी स्कुलमा सम्पन्न कार्यक्रम उपभोक्ता समिति सचिव सीमा ठकुरीको स्वागत मन्तव्यपछि विमल थापाले सञ्चालन गरेका थिए। शिक्षक आलोक सेनको आतिथ्यमा सम्पन्न कार्यक्रममा उपभोक्ता समिति अध्यक्ष सकिला तामाङले धन्यवाद ज्ञापन प्रस्तुत गरेकी थिइन्। सुके पोखरीबाट सजन शर्माको यो report.
District Council for School Games and Sports कालेबुङको तत्वावधानमा Second Kalimpong District School Games 2019 अन्तर्गत कराते प्रतियोगिता आज यहाँको दिशा हलमा सम्पन्न गरिएको छ। क्षेत्रका विद्यार्थीहरूलाई लिएर प्रत्येक वर्ष नै यस प्रकारको प्रतियोगिता सम्पन्न गरिँदै आइरहेको छ। आजको प्रतियोगितामा कालिम्पोङ जिल्लाका मान्यता प्राप्त विद्यालयका विद्यार्थीहरूलाई लिएर कराते प्रतियोगिता सम्पन्न गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा SUMI का प्रिन्सिपल रेभरेन्ड डाक्टर जगत सहारा राई, जिल्ला खेलकुद अधिकारी नोएल लेप्चा, कालेबुङ डिस्ट्रिक्ट कराते एसोसिएसनका सभापति जयन लेप्चा लगायत अभिभावकहरू अनि खेलाडीहरूको उपस्थिति रहेको थियो। प्रतियोगितामा कालेबुङ जिल्लाबाट राष्ट्रिय स्तरबाट मान्यता प्राप्त भएका निर्णायकहरूको उपस्थितिमा आजको प्रतियोगिता सम्पन्न गरिएको थियो। प्रतियोगितामा 14, 17 अनि 19 वर्ष आयु वर्गमा दुवै पुरुष अनि महिला वर्गको खेल सम्पन्न गरिएको थियो। यस प्रतियोगिताबाट प्रथम बनेका विद्यार्थीहरूले आगामी 65औं राज्य स्तरीय अन्तर्विद्यालय खेलकुद प्रतियोगितामा करातेलाई करातेको निम्ति कालेबुङलाई प्रतिनिधित्व गर्दै सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र, मेडल अनि पारितोषिक अतिथिहरूको बाहुलीबाट वितरण गरिएको थियो। कार्यक्रमबारे सुशान्त कराटेडो एकाडेमीका मुख्य प्रशिक्षक सुशान्त थापाले थप जानकारी गराएका छन्।
एभ्री इयर नै कम्पिटिसन गराउँछ स्कुल गेम्स। त्यसमा कराटे मात्रै नभएर विभिन्न डिसिप्लिनहरू पनि त्यसमा अन्तर्भुक्त गरिएको छ र त्यसमा कराटेको प्रतियोगिता सेप्टेम्बर महिनाको सेकेन्ड विकमा सम्पन्न भइरहेको छ र त्यो चाहिँ 65th West Bengal State School Games 2019 र त्यहाँबाट फेरि स्टेटबाट जति पनि गोल्ड मेडलिस्टहरू हुन्छ, जस्तै हाम्रो डिस्ट्रिक्टमा जति पनि गोल्ड मेडलिस्ट आज हुन्छ, उनीहरू चाहिँ स्टेटमा जान्छन् भने फेरि स्टेटबाट जति पनि गोल्ड मेडलिस्टहरू हुन्छन्, उनीहरू चाहिँ SGFI, School Games Federation of India द्वारा आयोजना गरिएको 65th SGFI National School Games अन्तर्गत कुनै पनि विधामा, जस्तै हाम्रो कराटेमा पार्टिसिपेट गर्छ भने अरू अब विभिन्न स्कुल गेम्सको अन्तर्गत भइरहेको छ है, त्यसमा सहभागिता जनाउन पाउनेछन्। साथै अन्डर 17को चाहिँ under 17 boys and girls category चाहिँ वर्ल्ड च्याम्पियनसिप पनि हुन्छ। वर्ल्ड च्याम्पियनसिप चाहिँ अन्डर 17को बोइज एन्ड गर्ल्स, त्यो पनि अब फरेन कन्ट्री नै स्कुल गेम्सले नै लगेर जान्छ SGFI अन्तर्गत र त्यसमा सहभागिता जनाउन पाउनेछन्। र यसपालि चाहिँ के छ भने अब हाम्रो जुन चाहिँ यो कम्पिटिसन भइरहेको छ, यो चाहिँ निःशुल्क प्रवेश, यसमा कुनै इन्ट्री फिस राखिएको हुँदैन। यो चाहिँ District Council for School Games and Sportsले नै आजको खेलाउने जति पनि तपाईँको सर्टिफिकेट, मेडल्सहरू भयो है, र फ्लेक्सहरू भयो, साथसाथै नानीहरूलाई लन्च भयो र यहाँबाट सेलेक्ट भयो भने जति पनि सेलेक्ट भएको नानीहरूलाई पनि अब जतिसम्म काउन्सिलले नै क्यालकाटासम्म पुर्याउने त्यो एउटा व्यवस्था गरिएको छ। र
सीए सुमित जिन्दलको निजी कार्यालयको आज विधिवत रूपमा उद्घाटन गरिएको छ। विभिन्न सङ्घ संस्था तथा व्यक्ति विशेषको वित्तीय तथा कर प्रणाली विषय लेखाजोखा गर्दै आइरहेको चार्टर्ड एकाउन्टेन्ट सुजित जिन्दल अनि सुमित जिन्दलको नयाँ कार्यालयको आज उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा उनका पिता शिवशङ्कर अग्रवाल, हिमालय दर्पण कालेबुङका शाखा प्रमुख अजय अग्रवाल, कालेबुङ च्याम्बर्स अफ कमर्सका सभापति अनित सिब्बल, गोर्खा दुःख निवारक सम्मेलनका पीके प्रधान लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। शिवशङ्कर जिन्दलको बाहुलीबाट रिबन काटेपछि उक्त नयाँ कार्यालयको उद्घाटन गरिएको थियो। उद्घाटनपछि अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। उपस्थित अतिथिहरूले उनीहरूलाई स्वागत जनाउँदै नयाँ कार्यालयको निम्ति शुभकामना पनि व्यक्त गरेका थिए। उक्त विषय सीए जिन्दलले थप जानकारी दिएका छन्।
आज हामी यहाँ हाम्रो नयाँ अफिसको ओपनिङको उपलक्ष्यमा जो जो आइदिनु भयो, उहाँ सबैलाई बहुत बहुत धन्यवाद दिन्छु। म सुमित जिन्दल, चार्टर्ड अकाउन्टेन्ट, र मेरो भाइ सीए सुहित कुमार जिन्दल। पहिला हाम्रो अफिस जोपा सपिङ कम्प्लेक्समा थियो। अन्त त्यहाँ हामीले 8 साल चलायौँ अफिस, तर केही कारणवश त्यहाँको कोठा अलिक छोटो भएर चाहिँ हाम्रो क्लाइन्ट्सहरू पनि बढ्यो है। त्यसले गर्दा चाहिँ अब हामीले यहाँ अलिक ठुलो ठाउँ लियो, प्यालेडियम बिल्डिङ, डम्बर चोक, ताज बेकरीको माथि सेकेन्ड फ्लोरमा। त हाम्रो जति क्लाइन्ट्सहरू छ, चिनापर्चीहरू छ, सबलाई अनुरोध गर्छु कि अब उता हाम्रो यहीँ त्यहाँ अफिस, पुरानो अफिस हामीले क्लोज गरिदिएको छ, अन्त नयाँ अफिस चल्छ। अल्दो हामीले सीएको पढाइ गऱ्यो, भाइले त सीए, सीएस, एलएलबी तिनैको पढाइ गरेर पनि कालिम्पोङमा आयो, ताकि हामी लोकल भएर यहाँको सोसाइटीलाई सर्भिस दिन सकौँ, यहाँको जो अडिटेड क्लाइन्ट्सहरू छ उनीहरूलाई सर्भिस दिन सकौँ। पहिला जतिजना हुन्थ्यो, सिलगढी जान्थ्यो, दार्जिलिङ जान्थ्यो, उनीहरूलाई बहुत दुःख थियो। तर अब यो सर्भिस हामीले लास्ट 12 सालदेखि कालिम्पोङमै दिने गरेको छौँ। अन्त हामीले, अच्छा, मेन चाहिँ हामीले यहाँ सबभन्दा स्पेसलिस्ट चाहिँ हामी एनजिओज अडिटको स्पेसलिस्ट हो हामी, जसमा कि हामीले हर प्रकारको समाज, क्लब, सोसाइटी, स्कुल, चर्च, गुम्बा, जो कि Society Registration Act, FCRA Act, Trust एक्टमा जो रेजिस्टर्ड छ, उहाँहरूको अडिटदेखि लिएर, इन्कम ट्याक्सदेखि लिएर, रिन्युअलदेखि लिएर, न्यू रेजिस्ट्रेसनदेखि लिएर सबै काम गर्छ। त्यो बाहेक एज अ चार्टर्ड अकाउन्टेन्ट हाम्रो मेन काम इन्कम ट्याक्स फाइलिङ पनि हो। हामीले इन्कम ट्याक्स फाइलिङ एकदमै सटिक तरिकाले गर्दैछौँ। फेरि हामीले जीएसटीको पनि काम गर्दैछौँ। यसरी नै ब्याङ्किङ फाइनेन्सको प्रोजेक्ट रिपोर्ट बनाउनुमा पनि हाम्रो है हामीले निकै कौशल हासिल गरेका छौँ। त जो पनि कालिम्पोङको निड्सहरू छ, त्यही हिसाबले हामीले आफ्नो स्किल्सहरूलाई बढाएर चाहिँ यो सब हामीले गरिरहेछौँ।
गोरुबथानको सन्त फ्रान्सिस एसिस विद्यालयमा साहित्यकार स्वर्गीय हाइमनदास राई किराँतको स्मृति सभा सम्पन्न गरिएको छ।
शनिबार गोरुबथानको सन्त फ्रान्सिस एससिसी विद्यालयको आयोजनामा विद्यालयकै प्रेक्षागृहमा साहित्यकार स्वर्गीय हाइमन दास राई किराँतको स्मृतिमा एउटा सभा सम्पन्न भएको हो। उपस्थित अतिथिहरूका बाहुलीबाट स्वर्गीय किराँतको तस्बिरमा दीप प्रज्वलन अनि खदा अर्पणसँगै सुरु भएको उक्त कार्यक्रमलाई विद्यालयका सहशिक्षक महेश्वर प्रधानले सञ्चालन गरेका थिए। प्राचार्य जोन ब्रितो ब्यानर्जीले स्वागत भाषण राखेका कार्यक्रममा विद्यालयका सहशिक्षक सुमन राईद्वारा किराँतको जीवनी पठन गरिएको थियो भने विद्यालयका विद्यार्थीहरूले किराँतकृत कविताहरू वाचन पनि गरेका थिए।
हेर हेर वरपर सबैतिर कोरोनाले घरभित्र हिलो पारे, नारी हल लाले र तारे।
कार्यक्रममा विद्यालयको पक्षबाट संवेदना पत्र स्वर्गीय किराँतका छोरा विजय राई अनि छोरी लक्ष्मी राईलाई प्रदान गरिएको थियो।
संस्थापक तथा प्रधानाध्यापिकाको बाहुलीबाट हामी
यसरी नै अतिथि सीतम मोक्तानले स्वर्गीय किराँतसँगको सम्झना सार्वजनिक गरे भने विद्यालयका प्राचार्य जोन ब्रिटो ब्यानर्जीले सङ्गीतबद्ध गरेका किराँत लिखित कवितालाई विद्यालयकी प्राचार्य तथा गायिका ममता राई ब्यानर्जी अनि सुपुत्री साक्षी ब्यानर्जीले सुमधुर स्वरमा प्रस्तुत गरेकी थिइन्। यसै क्रममा स्वर्गीय किराँतका परिवारका सदस्य साथै अतिथिहरूद्वारा किराँतको सम्झनामा वक्तव्यहरू राखेका थिए। कार्यक्रमको अतिथिहरूमा स्वर्गीय किराँतका सुपुत्र विजय राई, सुपुत्री लक्ष्मी राई, नाता नातिनीहरूसँगै साहित्यकार सीतम मोक्तान, समीर राई शान्ति, विलियम फिपन, सूर्यमणि राई, योगेश बाछाना, रुद्र कार्की लगायत विद्यालयका शिक्षक शिक्षिकागण अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
अब अन्तमा आजका प्रमुख समाचार फेरि एकपल्ट।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
दार्जिलिङका विभिन्न शाखाका गोरामुमो कार्यकर्ताहरू गोजामुमोमा सामेल। आन्दोलन बिथोल्नुमा राज्यको हात नभएर केन्द्रको हात रहेको अनित थापाको भनाई। सिटोङ 1 ग्राम पञ्चायत क्षेत्रमा बाटोको जीर्ण अवस्था, बाटोको समस्याले पर्यटन व्यवसायमा धेरै असुविधा। नागरी फार्ममा शहीद श्रद्धाञ्जली एवं सम्वर्धना कार्यक्रम सम्पन्न। यता District Council for School Games and Sports कालेबुङको आयोजनामा कराते प्रतियोगिता सम्पन्न। अनि गोरुबथानमा साहित्यकार स्वर्गीय हाइमानदास राई किराँत स्मृति सभा सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि फेरि प्रस्तुत हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Notice: Judge School of Competitive Exams going to conduct pre-recruitment coaching classes for Police Constable 2019 from 31st August 2019. Candidate should apply through online portal www.wbmdsc.org on or before 18th August 2019. Screening and physical fitness to be held on 20th August 2019 to be intimated through candidate's mobile number.
सूचना। स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आगामी 23 अनि 24 अगस्तको दिन कालेबुङ टाउन हलमा मेगा हाउसिङ लोन साथै प्रपर्टी फेयर सम्पन्न भइरहेको छ।
फेयरमा सिलगढी अनि कालेबुङका जमिन र घर विक्रेताहरूको पनि उपस्थिति रहनेछ भने त्यसरी किनबेचका निम्ति क्रेता अनि विक्रेतासँगै ब्याङ्क पक्षबाट लोन दिने सुविधा पनि त्यसै दिन त्यसै ठाउँमा व्यवस्था गरिएको छ। यसर्थ कसैले पनि जमिन, घर आदि सजिलोसँग लोन मार्फत किन्न चाहनुहुन्छ भने उक्त मेलामा उपस्थित भई लाभ उठाउन सक्नुहुनेछ। आयोजक State Bank of India Kalimpong Branch, दिनाङ्क 23 अनि 24 अगस्त 2019, स्थान कालेबुङ टाउन हल।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सिन्डिकेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम अजित शाह हो। अन्त म Dragon Market shop number 9 Aryan कलेक्सनको अनर हो। म काखीको दुर्गन्धदेखि बहुत दिनदेखि परेसान थिएँ। न त म राम्रोसँग कुनै कस्टमरको छेउमा गइकन कन्भिन्स गर्न सक्थेँ, न कुनै मिटिङ या पार्टीतिर मजाले एटेन्ड गर्न सक्थेँ। मैले निकै प्रकारको तपाईँको यो डिओड्रेन्ट, बडी स्प्रेहरू युज गरेँ, तर त्यसले पनि केही चेन्ज हेरिनँ त्यो काखीको दुर्गन्धमा। अन्त एक दिन म तपाईँको एउटा औषधि दोकानमा गएँ। अन्त त्यहाँ औषधि दोकानको मान्छेले सोधे कि यहाँ काखीको दुर्गन्धको लागि हराउने कुनै औषधि छ? उहाँले मलाई सजेस्ट गर्नुभयो कि यो जुन चाहिँ प्रडक्ट छ, यो फ्रेडोरा भन्ने, यो तपाईँको एउटा कस्मेटिक आयुर्वेदिक प्रडक्ट हो। यो तपाईँले युज गर्नुहोस्, यसमा पहिलो दिनदेखि नै तपाईँले आफ्नो जिउमा चेन्जेस पाउनुहुन्छ। अन्त मिन्स मैले उहाँसँग भनेँ यसको मूल्य कति हो? उहाँले भन्नुभयो यसको मूल्य मात्र 69 रुपिज हो। अन्त यो तपाईँले वान टाइम पर्चेस गर्दा 45 डेजसम्म तपाईँले यो प्रडक्ट युज गर्न सक्नुहुन्छ। अन्त मैले यो पर्चेस गरेँ। अन्त पहिलो दिनदेखि नै मेरो यो काखीको दुर्गन्धमा निकै चेन्जेस भयो तपाईँको। अन्त यसले युज गर्दा मैले अब कस्टमरहरू पनि एकदम राम्रोसँग एटेन्ड गर्न थालेँ, मिटिङहरू पनि। अब काखीको दुर्गन्धसँग मैले टोटल्ली छुटकारा पाएँ। अन्त यो एउटा मात्र हो, इन्डियाको एउटा मात्र यस्तो प्रडक्ट हो जुन चाहिँले कि काखीको दुर्गन्ध तपाईँको एकदम जिरो भइकन जान्छ। अन्त यो प्रडक्टको विषयमा मेरो साथीहरू, भाइहरूले पनि मैले भनेँ, उहाँहरूले पनि युज गर्नुभयो। अन्त भन्नुभयो, उहाँहरूको पनि रिजल्ट एकदम राम्रो मैले पाएँ। त तपाईँहरूले म भन्छु, अगर हजुरहरूकोमा यो प्रकारको कुनै प्रब्लम छ भने यो प्रडक्ट हजुरहरूले युज गर्न सक्नुहुन्छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a Purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ WBUT सँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, WBCS होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।